ल दाजुभाइ दिदीबहिनीहरू होइन, मलाई जुन झापा बासिन्दालाई चाहिँ यो गरौँ त्यो गरौँ भनेर चाहिँ जुन प्रकारले झापाबाट आएको थियो, अब यहाँ अब हामी पुलिस हौँ भन्छन्, अनि यहाँ आएका छन्, घरमा बच्चा छन्, घरमा छोराछोरी छोरीहरूको जाँच हुँदैछ। मलाई फोन गरेर बोलाउँदा पुलिसले त फोन गरिहाल्छ नि, मेरो नम्बर छँदैछ पुलिससँग। मेरो घरमा आएर बदनाम गर्ने कुरा त आउँदैन नि। महाराजगञ्जको डिएसपी साहबलाई चिनेकै छ, असै साहबलाई चिनेकै छ, म खुर्र गइहाल्थेँ नि। मेरो घरमा होइन, यसरी हुँदैन दाजु है।
लिएर आउनु
तपाईँहरूलाई हेर्नु इज्जत छ, ठिक छ, तपाईँहरूले पक्राउ पुर्जी लिएर आएको छ, झापाबाट आएको छ पक्राउ पुर्जी भने मलाई झापै लानु, तपाईँहरूले मार्ने मन छ भने मार्नु, कुट्ने मन छ भने कुट्नु, तर एउटा वर्दीको इज्जत गरेको मैले है। त म किन बाहिर आउने भनेको, मलाई त सुरक्षा थ्रेट छ, मलाई मार्ने धम्की दिएको छ, मेरो लागि 65 लाख रुपियाँ उठाएको छ भनेको छ। होइन, मैले हेरिसकेँ, मैले मान्छे देखिसकेँ। जुन पत्रकारले मलाई फोन गरेको त्यो पुलिस, म दुई तीनजना मान्छे लिएर आउँछु भनेर त्यो पत्रकार पनि आएको छ, जनक भन्ने पत्रकार। पोहोर पनि यिनीहरूले नि मलाई पक्राएका हुन्।
यो पत्रकारलाई चाहिँ हाल्नुपर्छ है पत्रकारलाई के यस्तो पुचा मुन्चा मुन्चा दिन्छ दिन्छ घर आएर खान्छ।
त्यो एकछिन एकछिन एकछिन, सबैको राम्रो होइन छोरी, एक सेकेन्ड, एक सेकेन्ड छोरी, एक सेकेन्ड। यस्तो हो, तपाईँहरूले महाराजगञ्जको चौकीको पुलिससँग त होला नि त तपाईँहरूको कोर्डिनेट।
ल ल ल
तपाईँहरूले बोलाउनै पर्दैन, म आफै आज गइहाल्छु नि तल।
ल लिएर आउनु, ल लिएर आउनु, पुलिस लिएर आउनु।
असै साहब म चिन्छु, अनि welcome गरेर मलाई के गर्नुपर्ने छ गर्नु।
अनि यही ढोका खोलेर वेलकमै गर्छु, मै गर्छु, वेलकमै दिन्छु। ल पुलिस लिएर आउनु,
मलाई मार्ने थ्रेट आएको छ, अनि खन्न आएको छ, अनि तपाईँहरू आएर बार बार मेरो छोरीहरूलाई टर्चर दिनुहुन्छ।
भ्यालुमै पुलिस लिएर आउनु। अनि
मेरो यस्तो यस्तो छोरीहरू कलेज पढ्दैछन्, तपाईँहरू सुलुक्क आउने होइन नि, पुलिसले त फोन गर्छ। डिएसपी साहबसँग मेरो नम्बर छ, सही साहबसँग मेरो नम्बर छ, तपाईँहरू कुन तरिकाले आउनुहुन्छ भन्नु त? यसरी तपाईँहरूले मलाई फोन गर्दा भइगयो नि, म आइहाल्छु, म निक्लिहाल्छु, ढोका तोडिदिन्छु, यो गरिदिन्छु। हामीलाई के के गर्नु छ गर्दा हुन्छ। घन्टेको सरकार आएको छ, के के गर्छौ गर, त्यो ठुलो कुरा भएन। हामी कानुनमा जान्छौँ, हामी पुलिस प्रशासनमा जान्छौँ, हामीलाई त्यो ठुलो कुरा भएन नि। घरभित्र आएर ढोका तोडिदिउँ कि खोल्छस् कि भनेर बच्चालाई हप्काउने हो। म पुलिस देख्ने, मेरो सही साहब म चिनेको छु, सही साहब आउने बित्तिकै म निक्लिहाल्छु नि। तपाईँहरूले मलाई भन्नुपर्छ। अनि तपाईँहरू मलाई के कारणले यहाँनिर मेरो घर घेर्न आउनुभएको भन्नु त पत्रकार।